भूपु सैनिक प्रहरीकै सहयोगले देशको विकास भएको भन्दै भूतपूर्व सैनिक तथा प्रहरी सङ्घका नेताहरूले भूपुहरूलाई नहेप्न चेतावनी दिएका छन्। बुटवलमा सम्पन्न नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रमा बोल्ने वक्ताहरूले भूपुहरूकै सहयोगमा गाउँ गाउँमा विद्यालय सञ्चालन र बाटोघाटो निर्माण भएको, खानेपानी, एम्बुलेन्स सञ्चालन भएको, बिजुली बाल्ने जस्ता कार्यहरू भूपुकै सहयोगमा भएको भन्दै उनीहरूले बाहिर सिकेका, देखेका र भोगेका अनुभवले भूपुहरूले विद्यालय सञ्चालनमा ठूलो योगदान दिएको बताएका हुन्। विदेशी सेना प्रहरीमा भर्ती भएकाले देशको विकास नभएको जस्ता गलत अफवाह फैलाउनेहरूलाई गाउँटोलमा भूपुहरूले सञ्चालन गरेका विद्यालय, स्वास्थ्य संस्थाहरू र विकास निर्माणका कामहरू हेर्न उनीहरूले सुझाव दिएका छन्। नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन गर्दै नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले भूपुहरूले चाहे सबै कुराको सम्भव भएको बताउनु भएको छ। उहाँले मगरहरूको भाषा, रहनसहन र संस्कृतिको रक्षा गर्न भूपुहरूको उल्लेखनीय योगदान रहेको बताउनुभयो। कार्यक्रमका प्रमुख अतिथि रहनुभएका रोकाले मगरहरूका सामाजिक, सांस्कृतिक र राजनीतिक अधिकार प्राप्तिका लागि मगर भूपुहरू एक भएर लाग्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा बोल्दै विशिष्ट अतिथि नेपाल मगर सङ्घका पूर्व केन्द्रीय अध्यक्ष क्याप्टेन यामबहादुर बुढाथोकी र नेपाल मगर सङ्घका वर्तमान भाषिक उपाध्यक्ष दलबहादुर बिरकट्टाले भूपुहरू एक भएर बन्ने बेला आएकोमा जोड दिनुभयो। नेपाल मगर सङ्घ बुटोल 13 इकाइ समितिको व्यवस्थापनमा बुटोल 13 पितृथान बँदेल पोखरीमा भएको कार्यक्रममा नेपाल मगर सङ्घका पूर्व सल्लाहकार मेजर सिबी थापा, नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घका केन्द्रीय सल्लाहकार कर्णेल धनबहादुर मास्के राणा, भूतपूर्व सैनिक इन्चार्ज चन्द्रबहादुर राणा, पर्वत जिल्ला समन्वय समितिका उपप्रमुख यमकुमारी राणा, तनहुँ आबु खैरेनी गाउँपालिकाका प्रमुख गिरबहादुर थापा, म्याग्दी जिल्ला अन्नपूर्ण गाउँपालिकाका प्रमुख हनेरी क्याप्टेन दमबहादुर पुन लगायतले बोल्नु भएको थियो। मगर समुदायका निर्वाचित जनप्रतिनिधिहरूलाई समेत सम्मान गरिएको यो कार्यक्रममा सम्मेलन व्यवस्थापन संयोजक समेत रहनुभएका क्याप्टेन बालबहादुर थापाको स्वागत, नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घका महासचिव क्याप्टेन भीमबहादुर राणाको सञ्चालन र अध्यक्ष हुमबहादुर थापा पचभैयाको अध्यक्षतामा सङ्घको चौथो महाधिवेशनको उद्घाटन सत्र सम्पन्न भएको थियो। महाधिवेशनमा 7वटै प्रदेशका 300 बढी प्रतिनिधि र पर्यवेक्षकहरू सहभागी भएका थिए। नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घमा नेपाल प्रहरी, राष्ट्रिय अनुसन्धान, सशस्त्र प्रहरी, नेपाली सेना, भारतीय तथा बेलायती सेनामा आबद्ध मगर भूपुहरूको सहभागिता छ। नेपाल मगर सङ्घमा आबद्ध मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ सबै पार्टी, सबै धर्म र सबै मगरहरूको साझा संस्था हो। अब तपाईँलाई देखाउँदैछौँ नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घको चौथो राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्रका दृश्यहरू।
मगर एक हौँ, मगरको भाषा, संस्कृति र धर्मलाई एक बनाऊँ भन्ने हामी लागि परेका छौँ। त्यसमा तिनवटा कुराहरूले हामीलाई अवरोध पारिरहेछ। नम्बर 1, राष्ट्रिय स्वाधीनता र अखण्डता। नम्बर 2, जातित्व, धर्म र अग्राधिकार। नम्बर 3, धर्मको सङ्कट वंशमा पार्ने। नम्बर 4, गैर जानी जातिहरूको अखण्डता। नम्बर 5, मित्र राष्ट्रहरूको हस्तक्षेप र मनासैले गर्दा हाम्रो यो नारा त्यही कुण्ठित रहिबसेका छन्। त्यसको लागि हामी आज यो हाम्रो भूपु सङ्घ पनि हाम्रो यो 72 सालको कठोर नियत विकास गर्दाखेरिमा यो भूपु सङ्घ भएको हो। र हामी एक चिज के भयो, दूसरा नम्बर चिज हामी कर्मकाण्ड हामीले आफूलाई जो हाम्रो ट्रेडिसन, हाम्रो बुढो, हाम्रो जाइची बाजेहरू या उहाँभन्दा पहिलाको वंशले एन्ड ट्रेडिसनले त्यो सिभिलाइजेसनले गर्दा हामी हामीलाई जो मान्छेले फर्दर इस्टाब्लिसमेन्ट गरेर जानु, जस्तो गोरबहादुर खवाईजी, एमएस थापा हुनुहुन्छ, अरू थुप्रै त्यस्ता हाम्रो साथमा उहाँहरू हुनुहुन्छ। उहाँले 2057 साल धरानमा हाम्रो धर्म भनेको बुद्ध धर्म, हाम्रो दसैँ चाड भनेको हामीले नमनाउने भनेर थुप्रो थुप्रो पास गरेर छोड्नु भएको छ। तर हाम्रा मगरहरू यो मैले भने यो तिन चार चिजले गर्दाखेरि कहिले सक्सेस पनि हुन्न।
हामीले राजनीतिमा पनि खास गर्न सकेका छैनौँ। हामीले कुनै पनि फिल्डमा हामीहरू अगाडि बढ्न सकेका छैनौँ। हामीलाई अरू बाठा समुदायले हामीलाई हेपेको अवस्था छ। र त्यसको लागि हामीहरू एकजुट हुन परेको छ। मैले भन्न के खोजेको छु भन्दा हामीहरू जागृत हुनु परेको छ, हामीहरू अगाडि बढ्न परेको छ कि हामी चाहे भूपु हौँ, भूपु सैनिक हौँ, चाहे हामी नर्मल मगरहरू हौँ, राजनीतिमा हामी जानै पर्छ, राजनीति हामीले खेल्नै पर्छ। राजनीति नखेलेमा हामी पछाडि पर्छौँ दाजुभाइ दिदीभाइहरू। त यो कुरा राख्दा राख्दै म आफ्नो परिचय दिन चाहन्छु र मैले र मेरो संस्थाले र मेरो दाहिने बायाँ भएका साथीहरूले के गर्न खोजेछौँ त्यस विषयमा म तपाईँहरूलाई दुई तिन कुरा राख्न चाहन्छु। मैले भारत देशमा 37 वर्ष जागिर खाएर आएँ र त्यहाँ जागिर खाँदाखेरि मैले पटक पटक सोच्थेँ कि हामी भारतबाट सेवा गरेर आएका भूतपूर्व सैनिकहरू नेपाल देशमा ठुलो सङ्ख्यामा, मैले मेरो हिसाबले 2.5-3 लाखको हाराहारीमा हामी छौँ र हाम्रो परिवारहरूको पनि हामीले जनगणना गर्ने हो भने हामी यो देशमा 16-17 लाखको हाराहारीमा छौँ। त्यो के हो भन्दाखेरि नेपाल देशको 10-11% जनसङ्ख्या हामी भूपुहरूको छ, भूपु सैनिकको छ। तर हामी पछि परेका छौँ, हाम्रो प्रतिनिधित्व कहीँ भएको छैन। बाठा साठाले हामीलाई अगाडि पछाडि पारिदिन्छ। र मैले के सोध्थेँ भन्दा म पेन्सन गएर, म पेन्सन निक्लेर म उहीँ भारतमा म बस्दै बस्दैन, म कतै बस्दैन भन्ने मैले अठोट गरेँ। किनभने त्यहाँ मेजर साहब भयो, कर्नल साहब भयो, त्यतै नोइडातिर, बेङ्गलोरतिर, देहरादुनतिर, पुणेतिर घर किनेर बस्यो र उहाँ सहुलियत त्यति धेरै सहुलियत छ, त्यो सहुलियतलाई ग्रहण गर्न त्यो मान्छेहरू ती बस्छन् र आफ्नो देश उहाँले बिर्सिन्छ। मैले भने मेरो श्रीमतीलाई, हामी आफ्नै मातृभूमि जानुपर्छ र त्यसर्थ म आज तपाईँको समक्ष यसरी कुरा गर्न सकिरहेको छु।
अब म यहाँहरूसँग निवेदन गर्न चाहन्छु, हाम्रा भूसैनिक दाजुभाइहरू, हामी सबैलाई यही पार्टीमा लाग भन्न हुँदैन, मिल्दैन अनि भनेर पनि आउँदैन। एमालेमा लाग्ने साथीहरू, काङ्ग्रेसमा लाग्ने साथीहरू, माओवादीमा लाग्ने भूसैनिक साथीहरूलाई तपाईँले काङ्ग्रेस छोडेर यहाँ आऊ, तपाईँ माओवादी छोडेर यहाँ आऊ, तपाईँ नेकपा छोडेर यहाँ आऊ, तपाईँ समाजवादी छोडेर यहाँ आऊ, तपाईँ जनमुक्ति छोडेर यहाँ आऊ, कोही आउनेवाला छैन। तर यति गर्न सकिन्छ, एमालेमा अथवा नेकपामा लाग्ने मगरले 5 नम्बर प्रदेशलाई मगरात घोषणा गर्न केपी ओली र प्रचण्डको घर घेराउ गर्न जाने कि नजाने? काङ्ग्रेसमा लाग्ने मगरले रामचन्द्र पौडेल र शेरबहादुर देउपाको घर घेर्न जान सक्ने कि नसक्ने? जनमुक्तिमा लाग्ने मगरले केपी पालुङाको घर घेरा गर्न जान सक्ने कि नसक्ने? त्यसकारण यदि केपी ओलीले बुझ्छ, प्रचण्डले बुझ्छ, शेरबहादुर देउपाले बुझ्छ, रामचन्द्र पौडेलले बुझ्छ कि प्रदेश नम्बर 5 को नामाकरण मगरात हुन्छ भने तपाईँ र म त्यहाँ जानै पर्दैन। किनभने हामीले 74 सालमा स्थानीय तहको निर्वाचन गरेका छौँ, प्रदेश सभाको निर्वाचन गरेका छौँ, सङ्घीय संसदको निर्वाचन गरेका छौँ। निर्वाचन घोषणापत्रमा तपाईँले पहिचान दिन्छु भनेको छ। के त्यही हो त पहिचान दिएको कालीगण्डकी प्रदेश? त्यही हो त पहिचान दिएको बागमती प्रदेश? मगर सङ्घले उठाएको कुरा के हो भने हामीले भूगोलको पहिचान खोजेका छैनौँ, हामीले त मानव सभ्यताको पहिचान खोजेका। मानव सभ्यतामा त्यो मानव जीवन त्यहाँ अडिएको हुन्छ, सम्पूर्ण उसको दिनचर्या त्यहाँ अडिएको हुन्छ, उसको सन्तति सन्तान र सन्तानको चाहिँ कुरा अडिएको हुन्छ।
सङ्ख्यामा धेरै छ, यो सबैलाई जानकारी भयो। मगरहरू जुट्यो भने यो देशमा शासन पनि गर्न सक्छ, गरेकै हो, इतिहास साक्षी छ, त्यो पनि बुझिसक्यो। र मगरहरू आज विभिन्न पार्टीहरूमा सक्रिय भूमिका खेल्दैछन्। त्यहाँ चाहिँ जेसुकै होस्, सपोर्टिङ रोलमा भनौँ, हनुमानको रोलमा भनौँ, जेसुकै रोलमा होस्, माथि पुग्न नसके पनि राजनीति गरेकै छ। तर त्यति गर्दै गर्दा पनि हामीले हाम्रो जो आजको मुद्दा छ पहिचान, धर्म, संस्कृति, संस्कार, भाषा, भूषा जोगाउने भन्दैछौँ। यो जोगाउने भनेको सरकारले जोगाइदिन्न। यो जोगाउने भन्ने कुरा कोही बाहिरको मान्छे आएर जोगाइदिन्न। यो जोगाउने भनेको हामीले आफै जोगाउने हो।
पहिला म यो जुन यो ठाउँ पितृ संस्था बनाउनु भयो र जो जुन मगरको एउटा मगजमा उत्पन्न भयो क्याप्टन केशरबहादुर साहबदेखि लगायत सम्पूर्ण त्यो निर्माण समितिलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र ठाउँ ठाउँमा पनि हामीले पहिल्यै भनेका हौँ, जहाँ भूपु सैनिकहरू छन् त्यहाँ मगर सङ्घको जिल्ला स्तरीय अथवा नगर समितिका भवनहरू बनेका छन्। तपाईँ हेर्नु, म अहिले यो बताउन चाहन्न, बतायो भने लामो समय हुन्छ। त्यसले गर्दा उहाँलाई धेरै धन्यवाद। र तपाईँहरूले पनि अनि यो लेसन सिकौँ भन्ने कुरा म यहाँलाई अनुरोध गर्न चाहन्छु। र साथै यो कार्यक्रमको लागि यही समितिका अध्यक्ष बलबहादुर ज्यूले, क्याप्टन बलबहादुर साहबले व्यवस्था गर्नुभयो, त्यसको लागि उहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। जो अहिले जो सम्मानित हुनुभएको छ 763 नगरपालिका अथवा गाउँपालिका स्थानीय तहबाट निर्वाचित भएर आएर यहाँ सम्मानित हुनुभएको छ, अनि उहाँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तर यो के हो भने भात आफूले खाने ढेँडो बाहिर फालिदिए जस्तो हो कि हामीलाई ठुल्ठुलो पोस्टमा आफूले गइरहेका छन् तर चित्त बुझ्दा पहिला पनि जीवन मुखियाले दिन्थ्यो र जुन मैदानको हाकिमहरू आफै हुन्थ्यो उनीहरू राणाकालमा पनि त्यही गरेको छ। त्यसमा गए तापनि तपाईँहरूले एउटा नमुनाको रूपमा अनि मगरले यसरी काम गर्न सक्दो रहेछ भन्ने कुरा प्रभाव पार्न, प्रभाव छोड्न म यहाँहरूसित अनुरोध गर्दछु।
भूपु चाहिँ सेना प्रहरीमा सेवा दिनुभएका कैयौँ हामी चाहिँ राजनीतिक रूपले समेत नेतृत्व गर्नुभएको जननिर्वाचित जनप्रतिनिधि नेता साथीलाई हामीले यहाँ भेट्न पायौँ, तपाईँलाई सम्मान गर्न पायौँ। म सङ्घको तर्फबाट तपाईँहरूलाई सलाम गर्न चाहन्छु, तपाईँहरूलाई बधाई दिन चाहन्छु। आगामी दिनमा तपाईँ सदस्य, अध्यक्ष र उप तपाईँको संयोजक मात्र होइन, तपाईँ त्यो भूगोलको त्यो तहको नेतृत्व र मुख्य नेतृत्वमा पुग्नुहोस्, हाम्रो साथ रहनेछ। यही शुभकामना व्यक्त गर्न चाहन्छु। र यसैसँगै हामी पहिलो कुरा चाहिँ हामीले हरेक कुराहरू प्राप्त गर्नुभन्दा पनि आफ्नो पुस्तालाई बनाउन हामी छोडिरहेका छौँ। त्यस कारणले हाम्रो छोराछोरीलाई, नाति नातिनालाई मगर संस्कार बारेमा सिकाउन जरुरी छ, मगर जातिको बारेमा सिकाउन जरुरी छ, मगर भाषा, संस्कृति, धर्म र इतिहास बारेमा सिकाउन जरुरी छ। र मगर के कारणले यो देशमा सबैभन्दा पछाडि पर्यो भन्ने कुरा चाहिँ हामी मगर जात भएको कारणले पछाडि पर्यौँ भन्ने यो गलत शिक्षा नदिनु होला। हामी यो देशको राज्य व्यवस्था र नीति हामी माथि गलत ढङ्गले लादिएको कारणले मगर लगायतका उत्पीडित जनताहरू हामी पछाडि परेका हौँ भन्ने यो निष्कर्ष सुनाउनु होला। तपाईँले सुनाउनु भएको त्यो कथा, तपाईँले भन्नुभएको त्यो गोरुको भनाइहरू ठुलो गह्रौँको उच्च स्तरको शिक्षा हुनेछ। त्यसैले यो विषयलाई तपाईँको ठिक ढङ्गले हामीले व्याख्या अब फरक ढङ्गले गर्न जरुरी छ। जसरी मगरलाई बिग्रेका जति यो मगर जातको कारणले भन्ने खालको छ, त्यसलाई हामीले अब बर्खिलाप गर्न जरुरी छ। मगरले पढ्न सक्दैन, राजनीति गर्न सक्दैन, बिजनेस गर्न सक्दैन भन्ने खालको जो गलत छ तपाईँको तर्क छ, त्यसलाई हामीले चाहिँ अब प्रतिवाद गर्दै जान जरुरी छ। त्यसको लागि सङ्गठन चाहिन्छ। त्यसैले सङ्गठनलाई तपाईँले सहयोग गर्नुहोस्, आबद्ध हुनुहोस् भन्ने कुरो मेरो अनुरोध हो। त्यो सँगै हामी कहिलेकाहीँ तपाईँको राज्यलाई मात्र अरूलाई मात्र देखाएर उम्किने कोसिस गर्छौँ। हाम्रा पनि केही कमजोरीहरू छन्, ताकि तपाईँको हाम्रा कतिपय खानपानहरू, कतिपय हाम्रा संस्कारहरू, कतिपय संस्कृतिहरूलाई हामीले केही सुधार गर्न जरुरी छ। र यो ऐतिहासिक मगराट भूगोलमा तपाईँहरूले यो चाहिँ चौथो राष्ट्रिय महाधिवेशन गरिराख्नु भएको छ। र अहिले यो प्रदेश नम्बर 5 मानव जातिको ऐतिहासिक सभ्यता र इतिहासको आधारमा नामाकरण हुनुपर्छ है। त्यो हिजोका राजनीतिक आन्दोलनहरूको पनि सम्झौता थियो, अन्तरिम संविधानको पनि म्यान्डेट थियो र आजको जारी संविधानको पनि मर्म यही हो। त्यस कारणले मगराट पहिचान सहितको नामाकरण हुनुपर्छ भन्ने मगर र मगराटका जनताको साझा माग छ। यसमा तपाईँहरूको सहयोग चाहिन्छ। मगराट यो देश आधुनिक देश नेपालको पुर्ख्यौली सत्ताको नाम हो। यो देशमा नेपाल नजन्मदै यो देशमा जन्मिएको त्यो पुरानो सत्ताको नाम मगराट थियो। नभए कुनै कसैलाई अब कन्फ्युजन लाग्छ भने नक्कली होइन, सक्कली इतिहासहरू पढ्नुहोस्, त्यो भेटिनेछ। मगराट मगरको मात्र रहेछ कि नेपालको देशको साझा इतिहास रहेछ भन्ने कुरो। त्यो सँगै सायद मगराट चाहिँ तपाईँको एउटा जात विशेषको हुने भए पृथ्वीनारायण शाहले म मगराटको राजा हुँ भनेर भन्ने थिए। त्यो मात्र होइन, यो देशलाई कायापलट गर्नको लागि चालु 10 वर्षीय जनयुद्धमा अध्यक्ष प्रचण्डले तपाईँको मगराटको तपाईँको मुद्दा उठाउने थिएन। उसले मगराट सत्ताको अभ्यास गर्ने थिएन, मगराट फौजी निर्माण गर्ने थिएन। मगरले उठाउँदाखेरि जातिवादी हुने, बाहुनले क्षेत्रीले उठाउँदाखेरि जातिवादी नहुने, यो कुन दुनियाँको राजनीतिक शास्त्रले भन्छ? यो कुनै हालतमा यो हुन सक्दैन। दोस्रो, नेपाली समाजको पुर्ख्यौली सभ्यता भनेको मगराट सभ्यता हो। नेपाल देशको प्राचीन तपाईँको राजनीतिक सत्ताको इतिहास भनेको मगराट नै हो। त्यस कारणले मगराट इतिहास र पहिचानलाई बचाउँदाखेरि मगरलाई मात्र नभएर सिङ्गो नेपाल र नेपाली देशलाई नै फाइदा हुने भएको कारणले यो 5 नम्बर प्रदेशको नाम मगराट सहितको नामाकरण गरियोस्, अन्यथा हामी फेरि अर्को भिडन्त गर्न बाध्य नहोस् भन्ने यहाँका प्रदेश सरकारलाई हामीले चाहिँ ज्ञापन पत्र बुझाइसकेका छौँ। 11.5 लाखको चाहिँ हस्ताक्षर सहित बुझाइसकेका छौँ र यो मुद्दा उठिराख्नुपर्छ। यसमा तपाईँहरूको सङ्गठन तपाईँहरू लाग्न जरुरी छ भन्ने कुरो राख्दै फेरि पूर्ण साँच्चीकै भूपुहरूको कथा व्यथालाई बुझेको, मगरहरूको मुद्दालाई बुझेको, नेपाल देशले उठाएको मुद्दालाई चाहिँ बुझेको नेतृत्व चयन गर्न यो चौथो राष्ट्रिय महाधिवेशन सफल रहोस्। र म सम्पूर्ण तपाईँहरूलाई चाहिँ विभिन्न क्षेत्रमा विभिन्न चाहिँ ढङ्गले आफ्नो दक्षता हासिल गर्नुभएको छ, यसको लागि लाखौँ मगरहरूको तर्फबाट र नेपाल मगर सङ्घ केन्द्रीय समितिको तर्फबाट तपाईँहरूलाई हार्दिक बधाईसहित शुभकामना व्यक्त गर्दै यहाँहरूले बोलाउनु भयो, भेटघाट गर्ने मौका दिनुभयो, यसको लागि सङ्घको तर्फबाट दिलैबाट धन्यवाद सहित म पूर्ण महाधिवेशन सफलताको कामना सहित आफ्नो भनाइ टुङ्ग्याउन अनुमति चाहन्छु। जय नेपाल मगर सङ्घ, जय नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी सङ्घ, जय मगराट गणतन्त्र नेपाल।
त तपाईँ हामी पनि अब यसरी जानुपर्छ र त्यो वाला पाठ अब हामीले पनि सिक्नुपर्छ भन्ने पनि म तपाईँहरूलाई आग्रह र अनुरोध गर्दै र यसैमा एउटा सत्य कथाको भगवानले भन्नुभएको छ, तिम्रो पछि म छैन, तिम्रो पछि जनता छैन, तिमी एक्लै छौ, तिमी अल्पमतमा परेका छौ भने पनि सत्यको बाटो कहिल्यै पनि नछोड है भनेर भन्नुभएको छ। अब त्यो भनेको के हो भन्ने सन्दर्भमा हामी सबै मगर हौँ, पहिला मगरको प्रायोरिटी ल्याउनुहोस् है। त्यो मगरको लागि कहिल्यै पनि तर मगरको लागि सत्यको बाटो कहिल्यै पनि नछोड भनेर भन्नुभएको छ। त्यसो भएको हुँदा त्यसका लागि अब तपाईँ हामी एकमत भएर यो नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संघ केन्द्रीय समितिको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशनले सिङ्गो मगर संघलाई यो सन्देश दिनेछ भन्ने तपाईहरूलाई आग्रह र अनुरोध गर्दै अब म नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संघ केन्द्रीय समितिको ऐतिहासिक चौथो राष्ट्रिय महाधिवेशन का अध्यक्ष तथा आजका अध्यक्षता गर्नुभएका अध्यक्ष एवं नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संघका केन्द्रीय अध्यक्ष श्री हुम बहादुर थापा मगरज्यूलाई आफ्नो सान्दर्भिक मन्तव्य सहित यस कार्यक्रमको पहिलो सेसनलाई समापन गरिदिनु हुन हार्दिक अनुरोध गर्दै म यसै संघका महासचिव एवं यस कार्यक्रमका सञ्चालक पनि तपाईहरुबाट बिदा हुन चाहन्छु। धन्यवाद। नेपाल मगर भूतपूर्व सैनिक जिन्दाबाद। जय मगरात।
सङ्घ संस्थामा त विदेशमै भारी कसेर पुर्याएर अब रिल्याक्स गर्न भनेर नेपाल आएको। नेपाल आएपछि के सुख पाइन्थ्यो, आउन साथ यहाँ चाहिँ फेरि आफ्नै सङ्गठन नेपाल मगर भूपु सैनिक तथा प्रहरी सङ्घको चाहिँ तेस्रो अधिवेशनमा मलाई चाहिँ अध्यक्ष चुन्नुभयो र मैले जानेको नजानेको सकि नसकी जस यहाँसम्म ल्याइ पुर्याएँ। बिचमा धेरै अवरोहहरू, धेरै खुड्किलाहरू पार गर्दै सङ्गठनलाई यहाँसम्म ल्याउन एक प्रकारले सक्षम भएँ। यो त तपाईँहरूको सहयोगले यहाँसम्म ल्याउन सफल भएको छु। यो 73 सालभन्दा अगाडि यो एकदमै सुतेको अवस्थामा थियो सङ्गठन। 73 साल पछाडि यसले नेपाल सरकार जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता गर्नेदेखि लिएर नेपाल मगर सङ्घसँग आबद्धता लिने कामहरू यसले गरेको छ र यसले आजसित तीन तहमा यसले सम्मान गर्ने काम गरेको छ, जुन आज 2076 साल फागुन 10 गते हामीलाई थाहा भएसम्मका प्रदेश, गण्डकी प्रदेश, 5 नम्बर प्रदेशबाट जननिर्वाचित हुनुभएका जननिर्वाचित वडा अध्यक्ष, सरी गाउँपालिका अध्यक्ष, समन्वय समिति, जिल्ला समन्वय समितिका उप प्रमुख लगायत वडा सदस्यज्यूहरूलाई आज हामीले चाहिँ सम्मान गर्न सफल भयौँ। अझै हामीले आगामी दिनमा यो सङ्गठनले अझै सम्मान गर्ने कामहरू अझै बाँकी छन् र योभन्दा पहिला 2075 फागुन 14 गते नेपालका उपप्रमुख, उपराष्ट्रपति र मन्त्रीज्यूहरूलाई उपराष्ट्रपतिको भवनमा सम्मान कार्यक्रम गऱ्यौँ र त्यस पछाडि 2075 माघ मलाई लाग्छ 25 गते नेपाली शाही सेना र नेपाल प्रहरीका प्रमोसन हुनुभएका जवानहरूलाई एआइजी दुर्गा थापा पुन मगरदेखि लिएर सहीसम्म र यता नेपाल आर्मीको लेफ्टिनेन्ट कर्नल मेजर साहबहरूलाई पनि, बालवाला साहबहरूलाई पनि यो सङ्गठनले सम्मान गरिसकेको छ। यो महाधिवेशन सफल पार्नको लागि टाढा टाढाबाट आउनुभएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र अब मैले धेरै समय नलिकन अब हामी बन्द सत्रमा जान्छौँ। बन्द सत्रको पछि पनि हामी फेरि यसमा चाहिँ हाम्रो मन्थन गर्ने समय भएको हुँदाखेरि अहिलेलाई यो समय नभएको कारणले गर्दाखेरि यो पहिलो सेसनको कार्यक्रम यही अन्त्य भएको म जानकारी गराउन चाहन्छु। हवस् त, धन्यवाद।
नेपाल मगर भूतपूर्व सैनिक तथा प्रहरी संघको अध्यक्षमा हुम बहादुर थापा पचभैया निर्वाचित हुनुभएको छ।
बुटवलमा सम्पन्न सङ्घको चौथो राष्ट्रिय महाधिवेशनबाट निवर्तमान अध्यक्ष रहनुभएका थापालाई दोस्रो कार्यकालका लागि सर्वसम्मत रूपमा अध्यक्षमा निर्वाचित गरेको हो। बेलायती सैनिकबाट अवकाश लिनुभएका पाल्पा जन्मघर भई काठमाडौँ बस्दै आउनुभएका पचभैया जनजाति महासङ्घ हङकङका संस्थापक अध्यक्ष हुनुहुन्छ। मगर सङ्घ हङकङका संस्थापक समेत रहनुभएका हुमबहादुरले दुई कार्यकाल सफलताका साथ मगर सङ्घ हङकङमा अध्यक्षको जिम्मेवारी सम्हाल्नु भएको थियो। महाधिवेशनले वरिष्ठ उपाध्यक्षमा लुमबहादुर खाम्चा गुल्मी 5 नम्बर प्रदेश, उपाध्यक्ष हस्तबहादुर थापा तनहुँ गण्डकी प्रदेश, महासचिव भीमबहादुर राणा रूपन्देही प्रदेश नम्बर 5, सचिव सूर्यबहादुर थापा तनहुँ प्रदेश नम्बर 4, सङ्गठन सचिव मनबहादुर थापा नवलपुर सुनौल प्रदेश नम्बर 5, कोषाध्यक्ष गौमती थापा कास्की गण्डकी प्रदेश, सहकोषाध्यक्ष नीलबहादुर थापा काठमाडौँ बागमती प्रदेशलाई सर्वसम्मत निर्वाचित गरेको निर्वाचन समितिका संयोजक एवं नेपाल मगर सङ्घका केन्द्रीय भाषिक उपाध्यक्ष दलबहादुर बिरकटाले जानकारी दिनुभयो। महाधिवेशनले 27 सदस्यीय कार्य समिति निर्वाचित गरेको छ र बाँकी 6 जना सदस्य केन्द्रीय समितिले मनोनित गर्ने निर्वाचन प्रमुख बिरकट्टाको भनाइ छ। बिरकट्टाको संयोजकत्वमा महाधिवेशनको निर्वाचन सम्पन्न गर्न पूर्व प्रहरी वरिष्ठ उपरीक्षक मानबहादुर रजाले मगर सङ्घ केन्द्रीय सदस्य सुबेदार मेजर चन्द्रबहादुर राणा, सङ्घका पूर्व अध्यक्ष सुबेदार मनबहादुर पुलामी र रूपन्देही जिल्ला समितिका अध्यक्ष टोल प्रसाद राणा मगर सदस्य रहेको निर्वाचन समिति गठन गरिएको थियो। मगर जनसङ्ख्या र बस्तीका आधारमा जिल्ला, प्रदेश र सङ्घलाई समेटेर समिति निर्माण भएको जानकारी दिँदै नवनिर्वाचित अध्यक्ष हुमबहादुर थापाले दोस्रो कार्यकालका लागि आफूलाई दिएको जिम्मेवारी सफलताका साथ सम्पन्न गर्न सक्रिय रूपमा अघि बढ्ने प्रतिबद्धता जनाउनुभयो। नेपाल मगर सङ्घ बुटवल 13 इकाइ समितिको व्यवस्थापनमा बुटवल 13 पितृथान बँदेल पोखरीमा भएको महाधिवेशनको नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष नवीन रोका मगरले उद्घाटन गर्नुभएको थियो।